चाहिँ हामी यो शङ्काचौर भन्ने गेटमा आइपुगेका छौँ। सो ह्याप्पी, आजको यात्रा चाहिँ बबालै हुनुपर्छ है बबा। आज एकदमै बबाल उडिरहेका छौँ हामी चाहिँ। एडभेन्चर भन्ने चाहिँ यस्तो हुन्छ है घरिघरि टोलीहरू। एकदमै बाटो खत्तम छ। अनि हेर्नु न यहाँ अब बाटो त यस्तो छ, तल खोला फेरि। सो बाटो चाहिँ एकदम डेन्जर छ है यहाँको। हिँडिसकेको छ, हामी चाहिँ मस्त हिँडिरहेका छौँ। बाटो पहिरो गएर तल हेर्नु न, डेन्जर छ बाटो। सेफ राइड, राम्ररी आउनु होला। के गर्छ के गर्छ यार, सन्तेलाई हेरेर, सन्तेलाई हेरेर हाँस यार त्यो दाइले।
भिडियो गर्नुभएको छैन?
कुदेको आयो त अनि।
के रे त्यो फोन देखेर चाहिँ हाँसो।
फोन देखेर तँलाई देखेर हाँसिरहेको थियो यार। चिनेको हो तेरो? चिनेको हो? कहाँदारी कोदारी, कोदारी ठाउँको नाम पनि कोदारी अरे क्या। यहाँ चाहिँ राम्रो व्यवस्था छ है, तपाईँहरू आउनु सक्नुहुन्छ, यता आउनु सक्नुहुन्छ। मैले चाहिँ आफ्नो फेस देखाउन चाहेको थिइनँ किनभने एकदम कालो भएर म त कालो देखिरहेको छु सायद। एकदमै रिस्की रहेछ क्या यो बाटो चाहिँ, के अरे पिची क्या। अहिले यो 6 बजीको टाइममा पनि यस्तो भइरहेछ नि, गाडी नन स्टप क्या, 6 बजिसकेको छ टाइम हेर्नु। एकदम गाह्रो छ यो ठाउँमा चाहिँ, जाडो पनि रहेछ त्यस्तै। हेलो दाइ, के भइरहेछ? दामी भइरहेछ, ल ठिक छ। इभी चार्जिङ पोइन्ट कुन हो? ठाउँकै नामै थाहा छैन। अँधेरी खोला, अँधेरी बाबा अरे बाबा, घन्टी रासपाको कार्यालय यो रहेछ हौ। जय घन्टी रासपाको कार्यालय रहेछ है त। मादल अरे, के हो पार्टीको नाम हो मादल पनि? यहाँ पाइन्छ भनेर लेखेको हो, मादल पाइन्छ लेखेको कि पार्टीको चिन्ह हो? त्यो मादल लेखिरहेको थियो त्यहाँ, अमरटार अरे त्यही लेखेको त्यही त। तातो पानी चिसो पानी यो रोक्यो त नि। छिरा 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 छिरा। के हो दाइ?
एकछिन बिसाउनु अरे।
ठट नन स्टप भन्ने बिसारो हुन्छ भने यार।
अब आदि आयो आदि।
कस्तो भइरहेछ यात्रा?
काबु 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 यस्तो सितिमिति मरिन्छ कि बाँचिन्छ भन्दै यस्तो ठाउँमा, अमूल्य ठाउँमा आउनुपर्छ।
म कुदाउँ, तपाईँ त्यहाँ बस्नु के? अँ ल, यो चाहिँ अहिले हामी कुन ठाउँ हो यो? फेरि ठाउँको नामै थाहा छैन। यो चाहिँ कुन ठाउँ हो थाहा भएन होइन। दामी हजुर, खाडी चौर, खाडी चौर। ए ल, हामी चाहिँ अहिले खाडी चौर आइपुगेका छौँ। हामी चाहिँ 3-4 घन्टाको यात्रापछि चाहिँ आइपुगेका छौँ हामी खाडी चौरमा। खाडी चौरमा चाहिँ अहिले यहाँनिर चाहिँ हामी यात्रामा छौँ। र मेरो पछाडि चाहिँ एउटा बस पनि आइरहेको छ। सो तपाईँहरूलाई चाहिँ यो खाडी चौरको अलिकति यसो अपडेट दिइरहेको छु। त्यो खाडी चौरलाई चाहिँ माया गर्नु होला है त। यहाँनिर चाहिँ खाडी चौर के परेमा हाम्रो खाडी चौरका प्रहरी चौकीमा पनि कल गरेर समस्याको समाधान गर्न सक्नुहुन्छ। आधी आइपुग्यो त ट्याक्कै।
कालिन्चोक पनि जानु मन थियो क्या, त्यो भएर 3 घन्टा
कति घन्टा लाग्छ अरे
यहाँबाट
लाग्छ
अब?
कालिन्चोक पुग्नु समथिङ 4 घन्टै लाग्छ अप्रोच।
कालिन्चोक पुग्न चाहिँ।
अनि तातोपानी हामी जाने ठाउँमा चाहिँ
अहिले त हिउँ परिरहेको छ नि कालिन्चोकमा।
यो हामी खोलै खोला जाने।
भरे फेरि भोलि उतै छिरौँ होला हौ, आएको बेला फेरि फर्किन आइँदैन त उता यता।
ओए म कति दिनको लागि आएको थाहा छ?
भोलि उतै छिरौँ कालिन्चोक फेरि
कतिखेर आउने त नेता?
पर्सि।
ठट जिन्दगी जिन्दगी।
फेरि फर्केको हो नि त, फेरि कालिम्पोङ भनेको फर्केर आउनु पाइँदैन नि त, फेरि एउटा कालिम्पोङ एउटै बाटो पर्छ
ओए ओए सुन्न, घुमाइ त रमाइलो भइरहेछ, जागिर चाहिँ धरामा पारेर होइन यार।
कालिन्चोक अनि दोलखा बवाल छ नि।
होइन एक दिन भन्न
ल यो चाहिँ हाम्रो एकदमै बबाल बाइक।
कालिम्पोङ हिउँ पर्छ क्या मलाई जानु।
आम्मा सोल्टी त फुल छ त नि चार्ज त यार, के हो? आम्मा दाइ त्यसको चाबी अन गर्नु त। उहाँ सोल्टीहरूले त अघाउजेल भेट्नु भएको छ पुरै। यहाँ हेर्नु न, सोल्टीहरूले त यस्तो अघाउजेल भेट्नु भएको छ नि। ए
यत्तिको भएन भने त अनि तान्नै छोडिगयो नि, कुद्दैन नि चिजै।
ए मान्छे बरु ड्राइभर भोकाइसक्यो होला यार दुईजना। फाइनली हामी चाहिँ यहाँबाट निस्क्यौँ।
लास्ट है
यो चाहिँ हाम्रो खाली चौर,
साथी घर पनि यतै हो त।
सिन्धुपाल्चोकको यो चाहिँ खाली चौर भन्ने ठाउँमा छौँ। अब चाहिँ हामी यहाँबाट निस्किसकेका छौँ, जाँदैछौँ हामी चाहिँ तातोपानीतिर। सो गाइस अहिले चाहिँ एकदमै यो बजार चाहिँ ठुलो रहेछ है, बाक्लो बजार होइन, त्यस राम्रो रहेछ, सबै सामानहरू पाउने, यत्तिको चाहिँ हुनुपर्छ है। सो फर सो गुड। यो पुल रहेछ एउटा, कता जाने हो?
दोलखा जाने हो,
ए यताबाट दोलखा, दोलखा होइन होला,
दोलखा जाने अलिक भर्खर भन्नु
हो कालिन्चोक जाने बाटो हो। यस कालिन्चोक, खाडी चौक, खाडी चौक चाहिँ खाली होइन, खाडी चौक। सो अब हामी चाहिँ यहाँबाट बिदा हुँदैछौँ यो ठाउँबाट। अब हामी जाँदैछौँ तातोपानी, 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 तातोपानी। अब चाहिँ हामी कोसीको किनारै किनार भएर जान्छौँ, भोटे कोसीको है। बाल शिक्षा, वाउ नाइस।
भिडियो अफ गर भोलि के
किन चार्ज हाल्ने यो भ्लग बनाउने भनेर त अहिले नै यो त मिल्दै मिल्दैन नि, छोड्नु मिल्दैन नि, ठाउँ ठाउँको अपडेट दिनु परेन भने सोल्टी सोल्टी दिएर यस्तो छ हेर्नु त, आमामा, के हो त्यो झिलिमिली हो भिडियोमा चाहिँ त। सो तपाईँहरूलाई एउटा एकदमै राम्रो। अहिले चाहिँ यो चाहिँ तातोपानी नाकाबाट बगिरहेको भोटेकोसीमा चाहिँ अहिले रातको कति बजी भन्दाखेरि पनि 9:15-20 गइसकेको छ। अनि यहाँ चाहिँ एकदमै नाइटमा पनि काम भइरहेको छ। यो चाहिँ एकदमै यत्रो मान्छे हजारौँ सङ्ख्यामा कामहरू भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर काम गरिराख्नु भएको छ। अनि यो चाहिँ भोटेकोसी ड्याम बनाइराख्नु भएको रहेछ हाइड्रोको लागि होला सायद। अनि नेपालमा चाहिँ एकदमै विद्युतको विकास भइरहेको छ, विद्युत विद्युतीकरणको लागि। अनि अब जतिजना चुनावमा लड्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ आएर यो विकासलाई पनि यसो मध्यनजर गरेर आइदिनु भयो भने चाहिँ अति उत्तम हुने थियो। सो यो चाहिँ तपाईँहरूको लागि, हाम्रो लागि एउटा राति पनि काम भएको देख्दाखेरि चाहिँ मलाई पनि एकदमै सही लाग्यो क्या। सो तपाईँहरूको मात्र एउटा सानो भिडियो बनाएँ। अनि अहिले चाहिँ म तातोपानी घुम्न आएको छु। सो है त गाइस सबैजनालाई बाई बाई। ल हामी चाहिँ चाइनातिर आइसक्यौँ।
होइन खै भन्छ
एकछिन पुगेर फर्क्यौँ न, अनि पो फोटो खिच्दै फर्किने हो त अनि।
लिएर आएछु।
के लिएर आएछ अरे ज्याकेट? अहिले लाएर खिच्ने हो नि त फोटो। यो त्यो देख्दै गरेको चाहिँ सबै चाइना है, सबै चाइना हो। अनि सो यता चाहिँ सबै चाइना, अस्ति बाढीले अलिअलि क्षति गरेको रहेछ। अनि आज चाहिँ हाम्रो बसाइ यतै भएको छ। सो हामी चाहिँ यहाँ छौँ, एकदमै रमाइलो छ ठाउँ। फाइनल्ली
यो होइन, योबाट माथि चिन मान्छे पनि आउँछ, फोटो पनि।
अहिले खिच्न त अनि अहिले म पनि खिच्छु नि त अनि।
यहाँ भन्दा
त्यो खिच्नु पर्दैन।
अन्तर्राष्ट्रिय भन्दा दिवस
यहाँदेखि हामी धेरै बोलेको छ। जय Nepal, good morning, good morning, good morning.
सिन्धुपाल्चोक है त। गाइड सबैजनालाई हामी चाहिँ चाइनाबाट स्वागत गर्दछौँ। चाइनाको बोर्डर यो चाहिँ एकदमै छ रणघन, एकदम राम्रो भ्यू चाहिँ। वाउ, चाइना भनेपछि चाइना हो नि यार। आ नगर है। हो, कस्तो लाग्यो तँलाई यो सिन, यहाँको ठाउँ?
म यस्तो दामी रहेछ नि बा।
हो, दामी रहेछ।
उता उता भान्जा यहाँ फोटो खिच्नु न भान्जा, भिडियो बनायो क्या।
वाउ, यो खोलाको नाम के अरे? भोटेकोसी। सो भोटेकोसी चाहिँ चाइनाबाट बगेर आएको रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले पनि यसो मनन गर्नु होला। यतापट्टि चाहिँ यस्तो छ चाइना, ऊ चाइनाको पुलिसको गाडीहरू रहेछ। अनि यहाँनिर कामहरू भइरहेको छ, पुरा भइरहेछ। सो यता चाहिँ यत्रो डाँडा छ नेपालको, यत्रो डाँडालाई चाहिँ छरेर चाहिँ यहाँनिर पुल बनाइरहेको छ। ल फोटो खिच्ने भनिरहेको छ, अब हामी फोटो खिच्छौँ है त है। हेलो सेवारो सेवारो सेवारो। अब चाहिँ हामी चाइनालाई, चाइनाको जमिनलाई 10 गजा, यो चाहिँ 10 गजा बोर्डर रहेछ। सो यो चाहिँ सेन्टरमा पर्छ भने चाहिँ यो चाहिँ चाइनालाई चाहिँ हामीले बाई बाई गरिकन अब चाहिँ हामी निस्किँदैछौँ। अब चाइनालाई चाहिँ हामीले बाई बाई गरिसकेका छौँ भने यता चाहिँ चाइना छ, अनि हामी चाइनालाई चाहिँ बाई बाई गर्दैछौँ। सो दामी छ, एकदम राम्रो छ। अनि अब हामी चाहिँ नेपालतर्फ जान्छौँ। सो एकदमै राम्रो छ यहाँको यो, तर अस्तिको बाढीले चाहिँ अलिकति क्षति गरेको रहेछ यहाँ, यस्तो यस्तो भएर रहेछ यहाँनिर। ए सो एकदमै यस्तो छ, राम्रो छ। कत्रो गयो यो विकास भनेको चाहिँ यस्तो हुनुपर्छ है, नेपालले पनि जान्नुपर्छ यो कुरामा चाहिँ। हेर्नु त, आमामा खोला भोटेकोसी बगिरहेको छ तल, अनि हामी चाहिँ भोटेकोसीको पुलमा छौँ। यो चाहिँ चाइनाको बोर्डर, अनि भोटेकोसीबाटै चाहिँ हाम्रो चाइनामा चाहिँ के हुँदो रहेछ त, चाइनाबाट चाहिँ भोटेकोसी बगेर नेपालमा आउँदो रहेछ। सो फर सो गुड। अब आजलाई यति नै छ। अब चाहिँ हामी यहाँबाट फर्किन लागिरहेका छौँ है त। सो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अहिले आज चाहिँ हाम्रो मेन भनेको चाहिँ हिजो हामी चाहिँ काठमाडौँबाट हामी चाहिँ यो तातोपानी नाका आइपुग्यौँ। सो आज चाहिँ अब हामी यहाँबाट निस्किन लागेको अनि तातोपानीको यो जुन हाम्रो ठाउँ घुमिएर अब चाहिँ एकदमै राम्रो छ। अनि एकदमै सुन्दर खोला बगिरहेको छ नदी। अनि यो चाहिँ नेपालको झन्डा, I love Nepal. अनि जे होस् एकदमै खुसी हुन्छ यो नेपालको झन्डा देख्न बित्तिकै। सो नेपालको झन्डा फरफराइरहेको छ भने यता चाहिँ हामी नेपालतिर छौँ। अनि यहाँ चाहिँ सिन्धुपाल्चोक इलाका प्रहरी कार्यालय कोदारी है। सो अब हामी चाहिँ निस्किँदैछौँ। बाई बाई गर्दै नि त, बाई बाई गर्दै, बाई बाई गर्दै नि त,
Bye bye China, bye bye.
By. ल हामी चाहिँ तिनजना आएको, सो तिनजना जाँदैछौँ है त। यो चाहिँ हो चाइनाको। अहिले चाहिँ हामी निस्किसकेका छौँ, नेपालको बोर्डर पनि पास गऱ्यौँ।
बोर्डर।
सो यो चाहिँ हाम्रो नेपालको गेट हो यो चाहिँ। अनि अब चाहिँ हामी चाहिँ फर्क्यौँ। यहाँ तल चाहिँ पुरा जोखी जोखी हालेर रहेछ, ट्रेनबाट पुरा सामान लोड गरेर आएर रहेछ पारी चाइनामा हाल्यो। सो एकदमै रमाइलो चाहिँ रमाइलो लाग्यो। जे होस् ठाउँ राम्रो छ, घुम्नलाई आउनु होला तपाईँहरू पनि। तर यहाँको घरहरू चाहिँ यस्तो छ, सिमेन्टी आदि भित्तामा लुकेर हेर्नु न, यस्तो भित्ताहरूलाई पत्थरहरूलाई खनेर नै घर बनाएको छ यता। सो एकदमै राम्रो छ, तपाईँहरू पनि आउनु होला भन्न चाहन्छु। बबाल छ, बबाल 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 छ है। यता पारी चाहिँ अब नेपाल, हामी चाहिँ आफ्नै ठाउँ आफ्नै गाउँ यस्तो पनि रहेछ। ल सबैजनालाई बाई बाई है त गाइस।